नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। राज्यसभाले आज 9 महिला सदस्य सहित 20 राज्यका 59 सदस्यहरूलाई विदाई गरेको छ। विदाई सम्बोधनमा प्रधानमन्त्री नरेन्द्र मोदीले राजनीतिमा कहिले पनि पूर्ण विराम नहुने बताउनु भएको छ। निर्वाचन आयोगले असम, केरला, पुडुचेरी, तामिलनाडु र पश्चिम बंगालका विधानसभा चुनावहरू र 6 राज्यहरूमा उपचुनावहरूका लागि 1111 केन्द्रीय पर्यवेक्षकहरू नियुक्त गरेको छ। लोकसभाले एक राष्ट्र एक चुनावसित सम्बन्धित विधेयकको समीक्षा गर्ने संयुक्त संसदीय समितिको कार्यकाल मनसून सत्र 2026 को अन्तिम हप्ताको पहिलो दिनसम्म बढ़ाएको छ। रेलमन्त्री अश्विनी वैष्णवले यात्रीहरूको सुरक्षा बढ़ाउनका लागि वन्दे भारत ट्रेनहरूमा धेरै उन्नत सुविधा सुरक्षाहरू प्रदान गरिएको बताउनु भएको छ। अनि भारत जनजाति महोत्सव 2026 आजदेखि राष्ट्रिय राजधानीमा शुरू हुँदैछ। अब समाचार विस्तारमा। राज्यसभाले आज 9 महिला सदस्य सहित 20 राज्यका 59 सदस्यहरूलाई विदाई गरेको छ। विदाईको समयमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले संसदीय लोकतन्त्रमा उहाँहरूको योगदानलाई सधैँ स्मरण गरिने बताउनु भएको छ। उहाँले भन्नुभयो, राजनीतिमा कहिले पनि पूर्ण विराम हुँदैन, किनकि उनीहरूको अनुभव र राष्ट्रका लागि योगदान सधैँ सान्दर्भिक र मूल्यवान रहनेछ। उहाँले अवकाश प्राप्त सदस्यहरूको सदनमा ठूलो योगदान भएको बताउनुभयो।
ये राजनीति में कोई फुल स्टॉप नहीं होता है। भविष्य आपका भी इंतजार कर रहा है और आपका अनुभव, आपका योगदान राष्ट्र जीवन में हमेशा हमेशा बना रहेगा। आदरणीय देवगौड़ा जी, आदरणीय खड़गे जी, आदरणीय शरद पवार जी, ये ऐसे वरिष्ठ लोग हैं जिनके जीवन का आधे से अधिक उम्र संसदीय कार्य प्रणाली में गई है।
प्रधानमन्त्री श्री मोदीले अझ भन्नुभयो, यो एक यस्तो अवसर हो जुन प्रत्येक 2 वर्षमा सदस्यहरूले यस सदनमा भावनात्मक क्षणमा डुबाउँछन्। यस्तो अवसर आउँदा विशेष उद्देश्यका लागि अघि बढेका सहकर्मीप्रति सम्मान व्यक्त हुने श्री मोदीले बताउनुभयो। सेवानिवृत्त हुन लागेका उपसभापति हरिवंशलाई उद्धृत गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, विगत केही समय यता यस सदनमा आफ्नो कर्तव्य निर्वाह गर्ने अवसर पाएको बताउनुभयो। सदनको कार्यवाही सञ्चालन गर्दा श्री हरिवंशले सधैँ सबैको विश्वास जित्ने प्रयास गर्नुभएको प्रधानमन्त्री श्री मोदीले बताउनुभयो।
हमारे जो माननीय सांसद विदाई ले रहे हैं उनका तो योगदान रहा ही और इसके लिए भी मैं उनका साधुवाद करता हूं। जो हमारे माननीय सांसद विदाई ले रहे हैं, लेकिन ये माननीय सांसद ऐसे हैं कि जिनको पुराने संसद के भवन में भी बैठने का मौका मिला और नए संसद भवन में भी बैठने का मौका मिला। उनको राष्ट्र के कल्याण के लिए अपना योगदान देने का अवसर मिला है। उनको इस नए सदन के निर्माण प्रक्रिया में और नए सदन की निर्णय प्रक्रिया में भी हिस्सा बनने का अवसर मिला है। वो एक विशेष उनके जीवन में नई स्मृति रहेगी।
प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो संयुक्त अरब अमीरात युएईका राष्ट्रपति शेख मोहम्मद बिन जायज अल नेहानसँग कुराकानी गर्नुभयो। दुई नेताबीच टेलिफोन वार्तामा पश्चिम एसियाको वर्तमान अवस्थाबारे चर्चा भएको थियो। श्री मोदीले सामाजिक सञ्जाल पोस्टमा भन्नुभयो, उहाँले संयुक्त अरब अमीरातमा भएका सबै आक्रमणहरूको भारतको कड़ा निन्दा गर्नुभएको छ, जसको परिणामस्वरूप निर्दोष मानिसहरूको ज्यान गएको छ र नागरिक ढाँचा विकासहरूमा क्षति पुगेको छ। उहाँले अझ भन्नुभयो, दुवै पक्ष स्ट्रेट अफ होर्मुज मार्फत सुरक्षित र स्वतन्त्र नेभिगेशन सुनिश्चित गर्ने महत्वमा सहमत भएका छन्। वार्ताको क्रममा प्रधानमन्त्री श्री मोदीले यस क्षेत्रमा शान्ति, सुरक्षा र स्थिरताको शीघ्र बहालीका लागि मिलेर काम गर्न जारी राख्ने बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री श्री मोदीले युएईका राष्ट्रपति समक्ष ईदको अग्रिम शुभकामना पनि व्यक्त गर्नुभएको छ। निर्वाचन आयोगले असम, केरला, पुडुचेरी, तामिलनाडु र पश्चिम बंगालका विधानसभा चुनावहरू र 6 राज्यहरूमा उपचुनावहरूका लागि 1111 केन्द्रीय पर्यवेक्षकहरू नियुक्त गरेको छ। तीमध्ये 557 जना सामान्य पर्यवेक्षक, 188 पुलिस पर्यवेक्षक र 366 व्यय पर्यवेक्षक रहेका छन्। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले भन्नुभयो, निर्वाचन हिंसामुक्त र प्रलोभनमुक्त तरिकाले सञ्चालन गरिनेछ ताकि प्रत्येक मतदाताले बिना कुनै भय मतदान गर्न सकोस्। आयोगले पर्यवेक्षकहरूलाई आजै आफ्नो निर्वाचन क्षेत्रमा पुर्याउन निर्देश दिनुभएको छ। लोकसभाले एक राष्ट्र एक चुनावसित सम्बन्धित विधेयकको समीक्षा गर्ने संयुक्त संसदीय समितिको कार्यकाल मनसून सत्र 2026 को अन्तिम हप्ताको पहिलो दिनसम्म बढ़ाएको छ। यस विधेयकमा लोकसभा र राज्य विधानसभाको चुनाव एकैसाथ गर्ने प्रस्ताव गरिएको छ। समितिका अध्यक्ष पीपी चौधरीको संविधान संशोधन विधेयक 2024 र केन्द्र शासित प्रदेश अधिनियम संशोधन विधेयक 2024मा संयुक्त समितिको कार्यकाल विस्तार गर्न प्रस्ताव राख्नुभयो, जसलाई सदनले ध्वनिमतले पारित गरेको छ। रेलमन्त्री अश्विनी वैष्णवले यात्रीहरूको सुरक्षा बढ़ाउनका लागि वन्दे भारत ट्रेनहरूमा धेरै उन्नत सुरक्षा सुविधाहरू प्रदान गरिएको बताउनु भएको छ। आज लोकसभामा पूरक प्रश्नको जवाफ दिनुहुँदै श्री वैष्णवले जानकारी दिनुभयो, यात्रीहरूको सुरक्षाका लागि वन्दे भारत एक्सप्रेसलाई एन्टी क्लाइम्बिङ सुविधाहरू समावेश गरिएको छ। उहाँले भन्नुभयो, दुर्घटनाहरू रोक्नका लागि रेलमा स्वदेशी रूपमा विकसित कवच स्वचालित ट्रेन सुरक्षा प्रणाली जडान गरिएको छ। रेलमन्त्री श्री अश्विनी वैष्णवले भन्नुभयो, धेरै स्थानहरूमा ट्र्याकको दुवैतर्फ सुरक्षा घेराबन्दीको साथमा हाई रेजुलेशन क्यामेरा पनि लगाइएको छ। श्री वैष्णवले राज्यहरूलाई रेल परियोजनालाई समयमै पूरा गर्नका लागि सक्रिय कदम चाल्न पनि अपील गर्नुभएको छ।
Major safety feature that we have introduced in the Vande Bharat train is anti-climbing feature. Whenever the coaches are connected together, then latest technology which is prevalent in the entire world, that is anti-climbing feature, so that one coach cannot climb onto the other one. That in many places safety fencing, and it is a duty of each and every state government to make sure that they take proactive steps in getting the railway projects done, because that is where our country's common citizens will get justice.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, पाए रुतबा और नई पहचान।
केन्द्रीय उपभोक्ता संरक्षण प्राधिकरण सीसीपीए ई वाणिज्य क्षेत्रमा उपभोक्ता अधिकार उल्लंघन र अनुसूचित व्यापार अभ्यासको लागि धेरै संस्थाहरू विरूद्ध कार्यवाही गरेको छ। आज लोकसभामा पूरक प्रश्नको जवाफमा केन्द्रीय उपभोक्ता मामिला मन्त्री प्रहलाद जोशीले भन्नुभयो, कानूनी माप विज्ञान विभागले 2020 देखि यता ई कमर्स प्लेटफर्महरूको अनुचित व्यवहार अपनाएको आरोपमा 997 नोटिस जारी गरेको छ। उहाँले अझ भन्नुभयो, सीसीपीए को कार्यवाहीपछि धेरै ई वाणिज्य संस्थाहरूले आफ्नो गुनासो निवारण संयन्त्रलाई बलियो बनाएका छन्।
From 2020 till date, 997 notices have been issued by Legal Metrology Department also. Along with that, penal action has also been taken against the entities for the sale of the product bearing the serious certification marks and spurious certification mark. After the action taken, CCPA, several e-commerce entities further strengthened their grievances redressal mechanism. 1,440 crores have been refunded so far, one of the biggest achievements.
केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले भारतले छैटौं पुस्ताको 6G mobile नेटवर्कका लागि मापदण्ड तय गर्न दृढ़तापूर्वक काम गरिरहेको बताउनु भएको छ। नयाँ दिल्लीमा 6G मानकीकरणमा अन्तर्राष्ट्रिय कार्यशालाको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै मन्त्री श्री सिन्धियाले यस कार्यशालाले यस क्षेत्रका लागि दिगो र स्पष्ट परिणामहरू प्रदान गर्ने बताउनु भएको छ। उहाँले जोड़ दिँदै भन्नुभएको छ, 6G को युगले गति र विलम्बमा घातीय जम्पलाई प्रतिनिधित्व गर्दछ। दूरसञ्चार क्षेत्रमा देशको प्रगतिको प्रशंसा गर्नुहुँदै श्री सिन्धियाले विगत 10 वर्षमा देशमा डाटाको लागत 97% घटेको कुरा बताउनु भएको छ। एक महिनामा 20 अरब भन्दा अधिक डिजिटल लेनदेनका साथ भारत विश्वभरि डिजिटल लेनदेनमा अग्रणी बनेको छ।
भारतीय जनजाति महोत्सव 2026 आजदेखि राष्ट्रिय राजधानीमा शुरू हुँदैछ। महोत्सवले आदिवासी समुदायको सांस्कृतिक विरासत र उद्यमशीलतालाई प्रदर्शित गर्नेछ। यसको आयोजना भारतीय आदिवासी सहकारी विपणन विकास संघद्वारा सुन्दर नर्सरीमा गरिएको छ। महोत्सवको उद्घाटन केन्द्रीय जनजातीय मामिला मन्त्री जुएल ओरामले गर्नुहुनेछ। महोत्सव 30 मार्चसम्म चल्नेछ। महोत्सवमा देशभरिका 78 वन धन विकास केन्द्रहरूका 200 भन्दा अधिक स्टलहरू र 300 अधिक आदिवासी कारीगरहरूले भाग लिनेछन्। सरकारले पश्चिम एसियाको वर्तमान अवस्थालाई मध्यनजर गर्दै व्यावसायिक एलपीजीको आवंटनलाई 20%बाट 30% गर्ने आह्वान गरेको छ। सबै राज्य र केन्द्रशासित प्रदेशका मुख्य सचिवहरूलाई लेखेको पत्रमा पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयका सचिव नीरज मित्तलले भन्नुभएको छ, यस्तो अवस्थामा लिएको कदमले एलपीजीबाट प्राकृतिक ग्यास पाइपलाइन पीएनजी र जान मद्दत गर्नेछ। उहाँले भविष्यमा एलपीजीको खपत कम गर्न, पीएनजीको पहुँच बढाउन र व्यावसायिक एलपीजीको आवंटनमा 10% वृद्धिको लागि पात्रता सुनिश्चित गर्न विभिन्न सुधारको आह्वान गर्नुभएको छ। सरकारले युथ खेलो इण्डिया फेडरेशनको नाममा सञ्चालित एक संस्थाको पर्दाफाश गरेको छ, जसले सरकार र भारतीय ओलम्पिक संघसँग सम्बद्ध रहेको दावी गरिरहेको छ। संस्थाले वर्ष 2026 थाइल्याण्डमा हुने अन्तर्राष्ट्रिय खेलमा सहभागी हुन प्रत्येक खेलाड़ीहरूसँग 825 अमेरिकी डलर प्रवेश शुल्क मागेको छ। पत्र सूचना कार्यालयको तथ्य जाँच एकाइले सामाजिक सञ्जाल पोस्टमा यो संस्था न त सरकार न त यससँग सम्बद्ध भएको बताएको छ। भारतीय खेल प्राधिकरणले कुनै पनि निजी संस्थालाई अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि खेलाड़ीहरूबाट सहभागिता शुल्क लिन अनुमति दिँदैन। नागरिकहरूलाई केन्द्र सरकारसँग सम्बन्धित कुनै पनि शंकास्पद मेल, समाचार, भिडियो वा तस्बिरलाई 918799711259 मा वाट्सएप वा factcheck@pib.gov.in मा इमेल मार्फत रिपोर्ट गर्न आग्रह गरिएको छ। इन्दौरको तिलकनगर थाना क्षेत्रमा भएको आगलागीमा 7 जनाको मृत्यु भएको छ। बंगाली स्क्वायर नजिकै तीन तले भवनमा भीषण आगलागी भएको थियो। घर बाहिर चार्जिङ गरिएको विद्युतीय कारमा सर्ट सर्किटका कारण आगलागी भएको प्रारम्भिक जाँचमा बताइएको छ। आगो तीव्र गतिमा फैलियो र घरभित्र राखिएका चारवटा ग्यास सिलिण्डर एकपछि अर्को गरी पड्कदा भवनको एक भाग भासिएको थियो। उक्त परिवारका 7 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर रूपमा घाइते भएका छन्। राज्य मन्त्री कैलाश विजयवर्गीयले घटनास्थलको भ्रमण गर्नुभएको छ। उहाँले यस घटनामाथि दुःख व्यक्त गर्नुहुँदै घटनाको जाँचका लागि विज्ञ समिति गठन गर्ने घोषणा गर्नुभएको छ। राजधानी दिल्लीको पालम क्षेत्रमा भएको एक बहुतले भवनमा आगलागी भएको छ। दिल्ली अग्निशमन विभागले यस घटनामा 7 जनाको मृत्यु भएको जानकारी दिएको छ। आज बिहान 7 बजे फोन आएपछि दमकल विभागका 31वटा गाड़ी घटनास्थलमा खटिएको विभागले जनाएको छ। थप विवरण आउन बाँकी छ। यसैबीच दिल्लीका मुख्यमन्त्री रेखा गुप्ताले जिल्ला प्रशासन, दिल्ली अग्निशमन विभाग र दिल्ली पुलिसले उद्धार तथा बचाव अभियानको नेतृत्व गरिरहेको जानकारी दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीको पालममा भएको आगलागीप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले एक सामाजिक सञ्जाल पोस्टमा मृतकका परिवारजनमा समवेदना प्रकट गर्नुहुँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री श्री मोदीले इन्दौरमा आगलागी त्रासदीमा ज्यानमालको हानिप्रति पनि गहिरो शोक व्यक्त गर्नुभएको छ। उहाँले मृतकका परिवारजनमा समवेदना प्रकट गर्नुहुँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उहाँले मृतकहरूका परिवारलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट 2-2 लाख र घाइतेहरूलाई 50,000 अनुग्रह राशि दिने घोषणा गर्नुभएको छ। श्रीलंकाले आफ्नो उत्तरी भागमा पवन ऊर्जा परियोजनालाई जोड्ने एक प्रमुख बिजुली ट्रान्समिसन लिंक निर्माण गर्न भारत श्रीलंका संयुक्त उपक्रमलाई स्वीकृति दिएको छ। क्याबिनेट प्रवक्ता नलिन्दा जयतिसाले भन्नुभयो, सरकारले भारतको ज्योति स्ट्रक्चर लिमिटेड र श्रीलंकाको हेलिएज फिनटेक लिमिटेडको संयुक्त उपक्रमको लागि टेण्डर स्वीकृत गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि।
राज्यसभाले आज 9 महिला सदस्य सहित 20 राज्यका 59 सदस्यहरूलाई विदाई गरेको छ। विदाई सम्बोधनमा प्रधानमन्त्री नरेन्द्र मोदीले राजनीतिमा कहिल्यै पनि पूर्ण विराम नहुने बताउनु भएको छ। निर्वाचन आयोगले आसाम, केरला, पुडुचेरी, तामिलनाडु र पश्चिम बंगालका विधानसभा चुनावहरू र 6 राज्यहरूमा उपचुनावहरूका लागि 1111 केन्द्रीय पर्यवेक्षकहरू नियुक्त गरेको छ। लोकसभाले एक राष्ट्र एक चुनावसित सम्बन्धित विधेयकको समीक्षा गर्न संयुक्त संसदीय समितिको कार्यकाल मनसून सत्र 2026 को अन्तिम हप्ताको पहिलो दिनसम्म बढ़ाएको छ। अनि भारत जनजाति महोत्सव 2026 आजदेखि राष्ट्रिय राजधानीमा शुरू हुँदैछ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।